कोशी प्रदेशको झापाबाट साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
पूर्व नवलपरासीको विनय त्रिवेणी गाउँपालिकाको वार्षिक समीक्षा बैठक गाउँपालिकाको सभा हलमा एक कार्यक्रमका बीच सम्पन्न भएको छ। गाउँपालिका अध्यक्ष घनश्याम घिमिरेको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा गाउँपालिकाका उपप्रमुख भगवती बैदवार, प्रमुख प्रशासकीय अधिकृत बोधराज बस्याल, कार्यक्रममा लेखा अधिकृत सातेवडाका वडा अध्यक्ष तथा कार्यालयका पदाधिकारी, इलाका प्रहरी कार्यालय दुम्कीबासका प्रहरी निरीक्षक पदम प्रसाद थापा, सशस्त्र प्रहरी बेस क्याम्प सर्दीका प्रहरी निरीक्षक हरि बडुवाल र पत्रकारहरूको सहभागिता रहेको थियो। उक्त समीक्षा कार्यक्रममा गाउँपालिका लेखा अधिकृत राजु सुवेदीले आर्थिक वर्ष 2079-80 को 76 करोड 68 लाख 95 हजारको आय व्ययको प्रतिवेदन प्रस्तुत गरेका थिए। जसमध्ये चालु वर्ष 2079-80 का लागि चालु खर्चका लागि अनुमानित खर्चतर्फ 44 करोड 57 लाख बजेट रहेकोमा 2079-80मा 39 करोड 37 लाख अर्थात् 88.17% र पुँजीगत तर्फका लागि 32 करोड 11 लाख बजेट छुट्याइएको मध्ये जम्मा 25 करोड 67 लाख यानि कि 79.95% खर्च भएको प्रतिवेदनमा उल्लेख गरिएको छ।
नेपालीहरूको महान चाड विजया दशमीको अवसर पारेर नेपालको प्रसिद्ध धार्मिक तीर्थस्थल मातातीर्थको नाममा मातातीर्थ संरक्षण तथा विकास संस्थाको आयोजनामा दोस्रो मातातीर्थ गोल्ड कप सुरु भएको छ। बागमती प्रदेशको पर्यटन तथा सहकारी मन्त्री पुकार महर्जनले उद्घाटन गर्दै पर्यटन विकासको लागि खेलकुद महत्त्वपूर्ण विषय भएको, खेलकुदमा युवा जनशक्तिको रुचि समेत भएको हुँदा स्थानीय तह प्रदेश सबै मिलेर यसको विकासको लागि लाग्नुपर्ने बताए। मातातीर्थ संरक्षण तथा विकास समितिले आफ्नो क्षेत्रको विकासको लागि धार्मिक पर्यटन प्रवर्धनको लागि खेलेको भूमिका सकारात्मक भएको हुँदा यसलाई सधैँ आफ्नो समर्थन रहने मन्त्री महर्जनले बताए। स्वास्थ्यको लागि खेलकुद, विकासको लागि खेलकुद भन्ने मूल नाराका साथ सुरु भएको गोल्ड कप कार्यक्रममा 19वटा टिमले भाग लिने प्रतियोगितामा प्रथम हुने टिमलाई ट्रफी, प्रमाणपत्र र नगद 3 लाख, द्वितीय हुनेलाई ट्रफी, मेडल, पदक, प्रमाणपत्र, नगद 2 लाख, तृतीय हुने टिमलाई नगद 1 लाख, ट्रफी, प्रमाणपत्र, medal, best team, best player, बढी गोल गर्ने खेलाडीलाई समेत नगद पुरस्कारको व्यवस्था गरिएको मातातीर्थ संरक्षण तथा विकास संस्थाका पूर्व अध्यक्ष पुरुषोत्तम उदासले बताए। फुटबल प्रतियोगिता सम्पन्न गर्न चन्द्रागिरी नगरपालिका, मातातीर्थ संरक्षण तथा विकास संस्था लगायतका सङ्घ संस्थाले आर्थिक सहयोग गरेका आयोजक संस्थाले जनाएको छ।
झापाको बिर्तामोड चाडमा मुख्य कार्यालय रहेको सिमरिक बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 13औं साधारण सभाको अवसर पारेर शनिबार पत्रकारद्वय युवराज विवश र लक्ष्मी उप्रेतीलाई नगद 10,000 रुपैयाँ सहित सम्मान पत्रद्वारा सम्मान गरेको छ। त्यस्तै उत्कृष्ट बचतकर्ता मित्र प्रसाद घिमिरेलाई नगद 5,000, उत्कृष्ट सेवा केन्द्रका रूपमा धुलाबारी सेवा केन्द्र प्रमुख अन्जु प्रधान, इलामको नेपाल टार सेवा केन्द्र प्रमुख तीर्थराज सुवेदी, मोरङको लेटाङ सेवा केन्द्र प्रमुख मोहन घिमिरेलाई जनही 20,000 रुपैयाँ सहित सम्मान पत्रद्वारा सम्मान गरिएको हो। यस्तै स्वैच्छिक अवकाश लिएकी पूर्व कर्मचारी दुर्गा पौडेललाई 2,50,000 रुपैयाँ सहित संस्थाले सम्मान गर्दै विदाई गरेको थियो। उनीहरूलाई कार्यक्रमकी प्रमुख अतिथि बिर्तामोड नगर प्रमुख पवित्रा महत्रा प्रसाई, संस्थाका अध्यक्ष सुभाष भट्टराई, कार्यकारी प्रमुख कमल बस्नेत लगायतले उनीहरूलाई सम्मान गरेका हुन्। कार्यक्रममा संस्थाका कर्मचारी प्रमुख कमल बहादुर बस्नेतले स्वागत सहित औचित्यमाथि प्रकाश पार्दै संस्थाले सदस्य लक्षित विभिन्न कार्यक्रम सञ्चालन गरेको र त्यस कार्यक्रमबाट गत आर्थिक वर्षमा धेरै सदस्य लाभान्वित भएको बताए। तत्कालीन 2067 साल चैत्र 3 गते 55 जना सेयर सदस्यको 20,50,000 रुपियाँ सेयर पुँजीबाट सुरु भएको संस्थामा हाल सेयर सदस्य 59,263 र संस्थाको सेयर पुँजी 31,76,58,600 रुपियाँ रहेको संस्थाका अध्यक्ष सुभाष भट्टराईले जानकारी दिए।
विपन्न परिवारका युवाहरूलाई दिगो तथा सम्मानित रोजगारीको लागि सिपमूलक तालिम प्रदान गर्ने उद्देश्यले नरबहादुर कर्मचार्य बहुप्राविधिक विद्यालय इटहरीले युवाहरू छनौट गरेका छन्। सामाजिक विकास मन्त्रालय कोशी प्रदेशको आर्थिक सहयोग, होटेल व्यवसायी महासंघ कोशी प्रदेश र उद्योग संगठन मोरङको सहकार्यमा सञ्चालन गरिने 2 वर्षे औद्योगिक प्रशिक्षार्थी तालिमका लागि 40 जना युवाहरू छनौट गरिएको हो। नरबहादुर कर्मचार्य बहुप्राविधिक विद्यालय इटहरीका अध्यक्ष निर्मल बरालको अध्यक्षतामा भएको छनौट कार्यक्रममा सहभागिताका लागि आएका युवाहरूलाई तालिमको उद्देश्यको इन्स्योर नेपालका घनश्याम लिम्बूले सहजीकरण गरेका थिए। तालिम लिएका युवाहरूलाई रोजगारमूलक व्यवस्थापन गर्ने विषय केन्द्रित होटल व्यवसायीहरूसँग छलफल समेत गरिएको छ।
खोटाङमा मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्लेन एयर कार्यशाला तथा प्रदर्शनी सम्पन्न भएको छ। जिल्लाको धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रको विकास गर्दै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका र धनु आर्ट्स स्टुडियोले आयोजना गरेको 5 दिने मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्लेन एयर कार्यशाला तथा प्रदर्शनी शनिबार सम्पन्न भएको हो। जिल्लाको धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रको विकास गर्दै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले असोज 17 गतेदेखि चित्रकला प्लेन एयर कार्यशाला तथा प्रदर्शनी सुरु भएको थियो। स्वदेशी तथा विदेशी चित्रकारले तयार पारेको लाइभ पेन्टिङ तथा जिल्लाका विभिन्न विद्यालयका छात्र र छात्राले तयार पारेको चित्रकला प्रदर्शन, स्थानीय परिकारको स्टल, साङ्गीतिक कार्यक्रम गर्दै मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्लेन एयर कार्यशाला तथा प्रदर्शनी समापन गरिएको हो। सरस्वती माविको प्राङ्गणमा आयोजित कार्यक्रममा युवा तथा खेलकुद मन्त्री दिगबहादुर लिम्बूको प्रमुख आतिथ्यता तथा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईको अध्यक्षतामा कार्यक्रम समापन गरिएको हो। चित्रकला तथा प्रदर्शनीमा नेपाल सहित अस्ट्रेलिया, बङ्गलादेश, भुटान, चीन, जापान, इजिप्ट, भारत, लातभिया, लिथुआनिया, दक्षिण कोरिया, अमेरिका, युक्रेन र भियतनामका चित्रकार आएका थिए। 18 जना विदेशी र 25 जना स्वदेशी चित्रकारले दिक्तेलको मजुवागढी भवन गैरे हाट डाँडा, शङ्खधर साखुवा र शुभम फाउन्डेसनमा पुगेर क्यानभासमा उतारेका थिए।
संसदीय निर्वाचनको छलको दिने गरी मेचीनगर 7 अरनिको माध्यमिक विद्यालयले विद्यालय क्याप्टेन चयन गरिएको छ। निर्वाचन प्रक्रियाबाट विद्यार्थीले आफ्ना मत दिई विद्यालय तथा सदन क्याप्टेन छनौट गरेका हुन्। निर्वाचन मार्फत स्कुल क्याप्टेनमा विजय तामाङ, भाइस क्याप्टेन विश्वास कार्की चयन भएका छन्। यसै सदन अन्तर्गत पहेँलोमा चन्द्रकला बस्नेत, हरियो निर्जला दाहाल, रातो रिया यादव, निलो अनुष्का गौतम चयन भएका विद्यालयका प्रधानाध्यापक विशाल भट्टराईले जानकारी दिए। निर्वाचन कार्यक्रमबाट बालबालिकालाई नेतृत्व विकासमा सघाउ पुर्याउने उद्देश्यले कार्यक्रम गरिएको निर्वाचन समितिका संयोजक लोकेन्द्र थपलियाले जानकारी दिए। कार्यक्रममा बालबालिका तथा शिक्षा संचार मञ्चका संयोजक सरोज पौडेल, मेचीनगर संचार प्रतिष्ठानका सचिव प्रकाश पौडेल, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष निर्मल खिसिना अधिकारीले विजयी उम्मेद्वारलाई शुभकामना दिएका छन्। 200 जना मतदाता रहेको विद्यालयमा 180 मत खसेकोमा एक मत बदर भएको निर्वाचन संयोजक थपलियाले बताए।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं युवा नेता प्रदीप पौडेलले कांग्रेस मासबेस पार्टीको रूपमा स्थापित हुनुपर्ने बताएका छन्। कांग्रेस रामपुर नगर कार्य समिति पाल्पाको प्रथम नगर सम्मेलनलाई सम्बोधन गर्दै कांग्रेस मासबेस पार्टी हुनुपर्ने बताएका हुन्। मासबेस पार्टी बनाएर सदस्यहरूको मतदानबाट टिकट वितरणको व्यवस्था गर्नुपर्नेमा जोड दिए। अबको राजनीतिक निरन्तरताले मात्र नहुने भन्दै समाजको समस्या परिचालन र समाधानमा ध्यान दिनुपर्ने बताए। कांग्रेस नेपाली समाजको पार्टी भएको बताउँदै कांग्रेसमा आउन सबैलाई खुल्ला गरिनुपर्ने बताए। 84को निर्वाचनको चिन्ता नलिन आग्रह गर्दै जनताको सेवामा केन्द्रित हुन आग्रह गरे। जसरी बीपीले समाज चिन्यो र समाजको त्यही मुद्दा कांग्रेसको एजेन्डा बनाएको भन्दै त्यसरी नै समाजको एजेन्डालाई पार्टीको एजेन्डा बनाएर अघि बढ्नु आवश्यक रहेको बताए। कांग्रेस पाल्पाका सभापति हिमाल दत्त श्रेष्ठले वर्तमान समाज प्रविधिको युग रहेको बताउँदै बोलेकै भरमा राजनीति नहुने बताए।
सडक क्षेत्रमा हुने दुर्घटनाको न्यूनीकरणमा जोड दिँदै धनकुटामा दुर्घटना भएको खण्डमा उद्धार तथा व्यवस्थापनको व्यवहारिक अभ्यास सम्पन्न गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति धनकुटाको आयोजनामा सडक क्षेत्र दुर्घटना भएका उद्धार, उपचार तथा सम्पत्ति सुरक्षा लगायतका विषय केन्द्रित कृत्रिम अभ्यास गरिएको हो। नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी, रेडक्रस सोसाइटी धनकुटा, जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला अस्पताल धनकुटा लगायतको सहकार्यमा दुर्घटना भएको अवस्थामा गरिने उद्धार, प्राथमिक उपचार, थप उपचारका लागि रेफर, सम्पत्ति सुरक्षा लगायतका दुर्घटना न्यूनीकरणका उपायहरू समावेश गरिएको कृत्रिम अभ्यास प्रदर्शन गरिएको थियो। सो क्रममा दुर्घटना हुने विभिन्न कारणहरू भए पनि लापरवाहीका कारण पछिल्लो समय दुर्घटना बढिरहेको तर्फ मध्यनजर गर्दै सचेतना जगाउने उद्देश्यले व्यवहारिक अभ्यास गरिएको श्री भीमदल गणका गणपति प्रमुख सेनानी सुमन थापाले जानकारी दिए। सोही अवसर पारेर धनकुटा बस पार्कमा यात्रु सहायता केन्द्रको समेत उद्घाटन गरिएको छ।
झापाको बिर्तामोड 5 स्थित नयाँ उज्यालो बचत तथा ऋण सहकारी संस्थाको 12औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष सुषमा भण्डारी पौडेलको अनुपस्थितिमा संस्थाको उपाध्यक्ष तथा कार्यवाहक अध्यक्ष प्रेमचन्द्र लिम्बूको अध्यक्षता एवं बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत दिल्ली दाहालको प्रमुख आतिथ्यतामा शनिबार बिर्तामोडमा साधारण सभा सम्पन्न भएको हो। कार्यवाहक अध्यक्ष लिम्बूले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै वित्तीय बजारमा देखिएको नकारात्मक प्रभावका बावजुद पनि संस्थाले गत आवमा गुणात्मक वृद्धि सकेको बताए। वित्तीय मन्दीका बावजुद पनि संस्थाले 2080 असार मसान्तसम्म 24,22,806 रुपैयाँ मुनाफा गर्न संस्था सफल भएको जानकारी दिए। संस्थाका सञ्चालन समिति सदस्य विदुर खनालले स्वागत गरेको कार्यक्रमको सञ्चालन संस्थाका सहसचिव शिवराज पौडेलले गरेका थिए। संस्थाका संस्थापक अध्यक्ष केशर बहादुर खवासले औचित्यमाथि प्रकाश पारेको कार्यक्रममा कोषाध्यक्ष चन्द्रमणि कटेलले कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गरेका थिए। 2069 साल वैशाख 25 गते 77 जना सेयर सदस्यको 3,85,000 सेयर पुँजीबाट स्थापना भएको संस्थामा अब 2079 र 80 को अन्त्यसम्ममा संस्थामा 2535 सेयर सदस्य रहेका छन् भने 2,50,56,300 सेयर पुँजी रहेको संस्थाका व्यवस्थापक रोहित पौडेलले जानकारी दिए।
रामेछापको मन्थली स्थित नवजागरण बचत तथा ऋण सहकारी संस्था लिमिटेडले एक वर्षमा 1 करोड 26 लाख रुपैयाँ बढी नाफा कमाउन सफल भएको छ। सहकारीले आर्थिक वर्ष 2079-80मा 1 करोड 26 लाख रुपैयाँ नाफा कमाएको हो। कर्मचारी बोनस आम्दानी कर कटाउँदा नाफाबाट खुद बचत 1,08,45,000 रुपैयाँ रहेको संस्थाको 25औं वार्षिक साधारण सभामा संस्थाका कोषाध्यक्ष नारायण कार्कीले जानकारी दिए। संस्थाको सेयर रकम 4,76,83,000 रुपैयाँ पुगेको छ भने बचत रकम 50,51,66,000 रुपैयाँ पुगेको छ। संस्थाले हालसम्म 40 करोड 52 लाख रुपैयाँ ऋण लगानी गरेको छ। सहकारीमा हाल 9,249 सदस्य रहेका संस्थाका सचिव सोमेश थापाले जानकारी दिए। आर्थिक वर्ष 2080-81मा 11,500 सेयर सदस्य पुर्याउने लक्ष्य राखिएको उनले बताए। संस्थाको चुक्ता सेयर पुँजी 5 करोड 50 लाख र बचत रकम 58 करोड रुपैयाँ पुर्याउने लक्ष्य रहेको उनले जानकारी दिए। संस्थाका अध्यक्ष श्याम थापाको अध्यक्षता तथा मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठको अध्यक्षतामा भएको साधारण सभामा सचिव थापाले संस्थाको आगामी कार्ययोजना प्रस्तुत गरेका थिए।
कन्काई धाम धार्मिक विकास संस्था कोटी होमको अध्यक्षमा समाजसेवी तथा धार्मिक व्यक्तित्व शेरबहादुर थापा विजयी भएका छन्। स्वतन्त्रबाट चुनाव लडेका थापाले काङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी सहित अन्य दलको समर्थनमा अध्यक्ष बनेका नरेन्द्र प्रसाद फुयाललाई हराउँदै शानदार विजय हासिल गरेका हुन्। थापाले फुयाललाई 147 मतान्तरले हराउँदै जित हासिल गरेका हुन्। थापाले 553 मत ल्याउँदा फुयालले 676 मत ल्याएका थिए। निर्वाचनमा 926 मत खसेको थियो। यसैगरी महासचिवमा समेत शेरबहादुर थापाकै दिनानाथ खतिवडा विजयी भएका छन्। बाँकी अन्य दलको समर्थनमा उठेका साझा प्यानलका विजयी भएका छन्। अध्यक्ष थापाले निर्वाचित भए पश्चात जुन दलबाट चुनाव लडेर जित हासिल गरेको भए पनि कोटीहोम विशुद्ध धार्मिक संस्था भएकाले त्यहाँभित्र राजनीतिको गन्ध आउन नहुने बताएका छन्। उनले आफ्नो कार्यकालमा आफूले प्रतिबद्धता गरेको काम गर्ने र निर्वाचित सम्पूर्ण टिमसँग सहकार्य र हातो मालो गर्दै अगाडि बढ्न थापाले जनाएका छन्। उनले 2042 सालमा योगी नरहरिनाथले पूर्वको एउटा धार्मिक पर्यटकीय स्थल बन्न सक्छ भन्ने हेतुले महायज्ञ लगाएर सुरु भएको यो धाममा उहाँले गरेको योगदानको मूल्याङ्कन गर्दै राम्रो काम गर्ने बताए। यसैगरी महासचिवमा समेत शेरबहादुर थापाकै दिनानाथ खतिवडा विजयी भएका छन्।
मोरङको रतुवामाई 9 स्थित ठकठकियामा तेस्रो जितिया सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रम जनता माध्यमिक विद्यालयको प्राङ्गणमा गरिएको थियो। विभिन्न जितियाको गीत तथा अन्य गीतमा समेत नृत्य गर्नुका साथै सहभागीहरूलाई मनोरञ्जन समेत गराएका थिए। जितिया पर्वको उपलक्ष्यमा अतिथिहरूले सहभागी महिला दिदीबहिनीहरूलाई व्रतको र मनोकामना समेत पूर्ण होस् भनी शुभकामना दिएका थिए। कार्यक्रमको प्रमुख अतिथि नगर प्रमुख नेगेश्वर प्रसाद सिंह, विशिष्ट उपप्रमुख दयन्ता देवी चुडाल, समाजसेवी बलबहादुर बस्नेत, थारू समाजका नरेश थामी थारू, वडाध्यक्ष इन्द्रबहादुर चोङमान समेत सहभागी रहेका थिए।
मेची पेट्रोलियम ढुवानी सेवाको अध्यक्षमा टीकाराम बहादुर पिठाकोटे मगर चयन भएका छन्। शनिबार झापाको बिर्ता मोडमा भएको प्रथम अधिवेशनबाट पिठाकोटे सर्वसम्मत भएका हुन्। यस अघि रहेको तदर्थ समितिलाई प्रथम साधारण सभाबाट पूर्णता दिइएको हो। यस्तै सेवाको उपाध्यक्षमा विनोद बस्नेत, सचिवमा तोक प्रसाद दुलाल र कोषाध्यक्षमा विनोद चापागाई सर्वसम्मत चयन भएका छन्। त्यस्तै सेवाको सदस्यहरूमा उत्तम श्रेष्ठ, अमित सरिया, गौरी प्रसाद भण्डारी, दिपेश रिजाल र तारानाथ उप्रेती निर्वाचित भएका छन्। बाँकी दुईजना सदस्य पछि मनोनित गरिने जनाइएको छ। नेपाल यातायात राष्ट्रिय महासंघका उपाध्यक्ष राजेन्द्र रिजालको प्रमुख आतिथ्यता भएको कार्यक्रमको सञ्चालन विनोद चापागाईले गरेका थिए। उपाध्यक्ष विनोद बस्नेतले स्वागत गरेको कार्यक्रममा प्रमुख अतिथि रिजाल, विशिष्ट अतिथि मेची पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष नवीन कोइराला, पूर्व मेची बस व्यवसायी भलाइ कोषका अध्यक्ष विष्णु कुमार श्रेष्ठ, नेपाल आयल निगम 4 आलीका कार्यालय प्रमुख शरणराज भट्टराई लगायतले शुभकामना मन्तव्य राखेका थिए। पेट्रोलियम व्यवसायलाई व्यवस्थित बनाउँदै वितरण प्रक्रियामा सहजता ल्याउने उद्देश्यले जिल्लामा मेची पेट्रोलियम ढुवानी सेवा प्रारम्भ गरिएको जनाइएको छ।
हुम्लामा अन्तर्राष्ट्रिय कोदो दिवस मनाइएको छ। कृषि विकास कार्यालय हुम्लाको आयोजनामा सञ्चालन भएको अन्तर्राष्ट्रिय कोदो दिवस एक कार्यक्रमका बीच सम्पन्न भएको हो। कर्णाली प्रदेश भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री भीम प्रकाश शर्माको प्रमुख आतिथ्यमा सञ्चालन भएको अन्तर्राष्ट्रिय कोदो दिवस कार्यक्रममा विभिन्न सांस्कृतिक क्रियाकलाप गरिनुका साथै बाली प्रदर्शनी प्रतियोगिता सञ्चालन गरेर कार्यक्रम सम्पन्न भएको हो। जिल्लाका सरकारवाला निकाय, स्थानीय तहका जनप्रतिनिधि र गैर सरकारी कार्यालयका प्रतिनिधिहरू बसेको बैठकले असोज 18 गते कोदो दिवस मनाउने निर्णय गरे अनुसार सदरमुकाम सिमकोटको तल्लो बजारमा रहेको मानसरोवर बहुमुखी क्याम्पसको प्राङ्गणमा कोदो दिवस कार्यक्रम मनाइएको छ। कामका बावजुद स्थानीयको उपस्थिति नरहे पनि सामान्य रूपमा स्थानीय जनप्रतिनिधि, सरकारवाला निकाय, शिक्षक, विद्यार्थी र सञ्चारकर्मीहरूको सहभागितामा उक्त कार्यक्रम सञ्चालन भएको थियो। कर्णाली प्रदेशको हिमाली जिल्ला भनेर चिनिने हुम्ला जिल्लामा कोदो उत्पादनमा वृद्धि विकासका हिसाबले कोदो दिवस मनाउने भनेपछि अन्तर्राष्ट्रिय कोदो दिवस मनाइएको कृषि विकास कार्यालयका निमृत कार्यालय प्रमुख धर्मबहादुर शाहीले बताए।
जिल्ला प्रहरी कार्यालय पाल्पाले रामपुरमा नागरिक सुनवाई गरेको छ। समाजमा शान्ति सुरक्षा अवस्थासँगै जनताको गुनासो सम्बोधन गर्न तथा आवश्यक सुझाव सङ्कलनका लागि सरकारवालाहरूको उपस्थितिमा नागरिक सुनवाई गरेको हो। नागरिक र प्रहरी बीचको सम्बन्ध थप सुमधुर बनाउनका साथै कार्यालयबाट प्रवाह भएका सेवालाई थप प्रभावकारी बनाउन र जिल्लाको अवस्थाको बारेमा जानकारी दिन कार्यालयले सुनवाई कार्यक्रम गर्दै आएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक हेरम्ब शर्माले जानकारी दिए। सहभागीको जिज्ञासा मेटाउँदै शर्माले समितिको जनशक्तिका बीच पनि शान्ति सुरक्षा प्रदानका लागि प्रहरी लागि परेको बताए। पछिल्लो समय दुर्घटना न्यूनीकरणमा उल्लेखनीय सुधार भएको बताउँदै पाल्पामा विशेष गरी आत्महत्या र डुबेर ज्यान जानेको संख्या बढिरहेकाले यसतर्फ सरकारवालाहरूको सोच्नुपर्ने समय आएको बताए। प्रहरी नायब उपरीक्षक सुगन्ध श्रेष्ठले प्रहरीले सम्पादन गरेका कार्य, जिल्लाको सवारी दुर्घटना, आपराधिक घटना, फौजदारी मुद्दा लगायतका विषयमा तथ्याङ्क सहित प्रस्तुत गरेका थिए।
हिमाली जिल्लाकै पहिलो दोलखाको गौरीशङ्कर बहुमुखी क्याम्पसले अनुसन्धानमूलक जर्नल GS spark विमोचन गरेको छ। सदरमुकाम चरीकोटमा रहेको क्याम्पसले शनिबार एक कार्यक्रमबीच सो पुस्तकको विमोचन गरेको हो। शिक्षा सम्बन्धी तयार पारिएको अनुसन्धानमूलक पुस्तकको विमोचन जिल्ला समन्वय समिति दोलखाका प्रमुख बर्जुराम घतानीले गरेका थिए। पुस्तक विमोचन गर्नुहुँदै घतानीले विदेश जाने क्रम नरोकिनु हाम्रो नै कमजोरी रहेको बताए। राज्यका जनप्रतिनिधिदेखि कर्मचारीसम्म सबैले आफ्नो परिवार विदेश पठाउने क्रम रोकेर देशमा नै केही गर्ने वातावरण सृजना गर्नुपर्नेमा उनले जोड दिए। मास्टर डिग्री पढ्नेले थेसिस लेख्नुपर्नेमा किनेर कलेजमा बुझाउने प्रविधि बढ्दै गएको उनले बताए। क्याम्पसलाई आवश्यक सहयोग गर्न जिल्ला समन्वय समिति दोलखा तयार रहेको उनको भनाइ छ। कार्यक्रममा बोल्दै भीमेश्वर नगरपालिकाका प्रमुख ईश्वर नारायण मानन्धरले हिजो आफूले अध्ययन गर्दाको समय र आजको क्याम्पसको अवस्थामा ठूलो परिवर्तन आएको बताए। भीमेश्वर नगरपालिकालाई शैक्षिक हबको रूपमा विकास गरिने बताउँदै उनले क्याम्पसको शैक्षिक सुधार गर्नका लागि नगरपालिकाले सहयोग गर्ने बताए।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अदालतबाट दोषी ठहर भएकाहरूलाई सत्ताको आडमा कैद मिनाह दिने कानूनी व्यवस्था गलत भएको बताएका छन्। कांग्रेस झापाको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री शर्माले कानूनी शासन भएको लोकतान्त्रिक मुलुकमा सत्ताको दुरुपयोग गरेर कैद मिनाह गर्ने प्रचलन बढ्दै जाँदा जनतामा असन्तुष्टि बढेको बताए। सोझै नेताहरूले राष्ट्रपति प्रयोग गरेर कैदमा आम माफी दिनु गलत हो। महामन्त्री शर्माले भने, माफी नै दिनु पर्दा पीडित परिवारको सहमतिमा मात्र दिने कानूनी व्यवस्था हुनुपर्छ। उनले पीडित परिवारको सहमति बेगर कुनै पनि आम माफी दिन नहुने बताए। साउदी अरब जस्ता मुलुकमा मृत्युदण्ड घोषणा गरिसकेपछि अभियुक्तलाई समेत आम माफी दिने चलन रहेको चर्चा गर्दै महामन्त्री शर्माले भने, त्यहाँ मृत्युदण्डको फैसला भइसकेका व्यक्तिलाई पनि ब्लड मनीका आधारमा सजायबाट माफी दिने चलन नभएको होइन, तर त्यो ब्लड मनी स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा राजकीय सत्ताले होइन, पीडित परिवारले निर्णय गर्छ। भ्रष्टाचार विरुद्धको फाइल खोलेर गठबन्धन सरकारले राम्रो कार्य गरेको बताउँदै महामन्त्री शर्माले सरकारले राम्रो काम गर्दा समर्थन र नराम्रो काम गरे विरोध जनाउने नीति लिएको स्पष्ट पारे।
धादिङको बेनीघाट रोराङ गाउँपालिकामा सञ्चालित निशुल्क आँखा शिविरमा 131 जनाको मोतियाबिन्दुको अपरेसन गरिएको छ। बेनीघाट रोराङ गाउँपालिका, नेपाल नेत्रहीन संघ र भरतपुर आँखा अस्पतालको संयुक्त आयोजनामा निशुल्क आँखा शिविर सम्पन्न भएको हो। गाउँपालिकाको विभिन्न स्थानमा गरिएको शिविरमा 1171 जनाले आँखा जाँच गराएका थिए। जाँचको क्रममा 168 जनाको मोतियाबिन्दुको अपरेसन गर्नुपर्ने, 69 जनाले पावर चस्मा लगाउनु पर्ने र 929 जनालाई औषधि वितरण, 131 जनालाई अपरेसन सहित कालो चस्मा वितरण गरिएको बेनीघाट रोराङ गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख ब्रजेश तामाङले बताए। समापन समारोहलाई सम्बोधन गर्दै गाउँपालिकाका उपाध्यक्ष टाप बहादुर श्रेष्ठले ज्येष्ठ नागरिकहरू समाजका अगुवा रहेको भन्दै ज्येष्ठ नागरिकहरूको सम्मानका निम्ति यस किसिमको कार्यक्रम आयोजना गरिएको बताए। ज्येष्ठ नागरिकहरूलाई घर घरमा पुगेर स्वास्थ्य परीक्षण गर्दै दशैंको बेलामा एक जोर कपडा समेत वितरण गर्ने कार्यक्रम रहेको बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष कृष्ण बहादुर थपलिया विवेकले बताए।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि हाम्रा देशैभरका खबरदाताहरूले तयार पार्नुभएका खबर लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।